भाइरल भएर चुनाव कसले दिन्छ गाउँमा गएर? टिकटक र फेसबुकमा भाइरल हुँदा चुनाव पाइन्छ, भोट पाइन्छ?
होइन, यो रिमा भाइरलको कुरा गर्ने बित्तिकै फेरि रिमा विश्वकर्माले अस्ति झापे स्याङ्जामा गएर के भन्नुभएछ भने यो दुइटै क्षेत्रमा हामीलाई जिताइदिनुहोस्, म प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेलाई यहाँ लिएर आउँछु भन्नुभएछ। त्यो त्यहाँ लिएर जानु त्यो ठुलै एउटा उपलब्धि हो। त्यो चुनावी त्यस्तो पनि चुनावी एजेन्डा हुन्छ।
हिजो केपी बाका अगाडि गएर खुट्टा ढोक्दैछ बा प्रधानमन्त्री हुँदा त्यो केटी, सुन्नु यता, त्यो मोडल पनि हुन सकिने, नाम पनि चल्न थालेन, यसो आयोजक यताउता गरेर एङ्करिङ गर्दै थिए।
ए रिमा विश्वकर्मा
त्यो पागलनी हेर्दैखेरि हाँडी फुर्नी जस्ती छे, हेर्दैखेरि बकुल्ली जस्ती थिए, त्यसले बोलेका कुरा हामीले के सुन्ने? एकछिनमा कुलमान घिसिङको पार्टीमा गएर उज्यालो नेपाल हामी आयौँ भन्दै थिए, एकछिनमा फेरि कुलमानलाई छोडेर रासपामा गई। यो पनि प्रचण्डे जस्तै यो हजारतिर पहिला जाने, यसका कुरा के गर्ने हामीले? कहिले उज्यालोमा हुन्छ, कहिले रासपामा हुन्छ, कहिले ओली बा मेरो बा हो भन्दै जान्छ, कहिले महेश दाईलाई भेट्न जान्छ। यस्ता पागल यस्तै चटक्कै त ल्याएको छ रासपामा। रासपामा भनेका मैले तपाईँलाई के भने त्यो जम्मा गराइदिएको छ, बाख्रा चोर, कुखुरा चोर, गाई चोर, गोरु चोर, गोरुको मासु खाने, गाईको मासु खाने, ब्याङ्क लुट्ने, भाटभटेनी लुट्ने, जनता मार्ने, यो देशै अर्कालाई दिने ती कहाँका पिसादहरूलाई एकै ठाउँ राखिसक्यौँ त। अहिले दुई पक्षमा छ त, एउटा देश बनाउने पक्ष छ, एउटा देश आगो लगाउने पक्ष छ। भनेपछि त्यस्ता लेडिजहरूका के कुरा गर्ने? त्यो प्याङतुरी ताई न तुई कसले मासु भात खुवाइदिन्छ त्यतै गएर बोलिदिने ती पागलनीहरू, ती के कुरा गर्ने हामीले?
होइन, त्यस्तो आरोप नलाउनुहोस् न।
अब।